मेरो नाम राधिका हो। मेरो उमेर 24 वर्ष छ। म काठमाडौँकी बासिन्दा हुँ र एउटा साधारण परिवारकी छोरी हुँ। मेरो घरमा मेरी आमा र एक सानो बहिनी छौँ। मेरो बुवा केही वर्ष पहिले बितेपछि घरको जिम्मेवारी आमा र म माथि आयो। मेरी आमा एउटा स्कुलमा अध्यापिका हुनुहुन्छ र उहाँको जागिरबाट हाम्रो घर कुनै किसिमले चलिरहेको थियो। 17 वर्षको उमेरमा मैले 11 कक्षाको पढाइ पुरा गरेँ र त्यसपछि केही कामको खोजी गर्न थालेँ, तर मलाई मन परेको काम मिलिरहेको थिएन। एक दिन मेरो भाग्य बदलियो। एक दिन साँझको 6 बजे म घर जानको लागि बस स्टपमा उभिएकी थिएँ, तर कुनै साधन मिलिरहेको थिएन। त्यसै बेला एउटा कार आएर मेरो छेउमा रोकियो र कारमा बसेको मानिसले मसँग सोधे, कहीँ जाने हो? मैले टाउको हल्लाएँ, तर उनले भने, नडराउ, रात पर्न लाग्यो, कतै जानु छ भने भन, नत्र कुनै कुरा छैन। म सोच्न थालेँ कि कुरा त सही हो, रात भइरहेको छ र थाहा छैन कुनै साधन मिल्छ कि मिल्दैन। त्यसैले मैले उनलाई बताएँ र उनी बोले, म त्यतैबाट भएर जान्छु, चाहन्छौ भने हिँड्न सक्छौ। म पछाडिको सिटमा गएर बसेँ। केही टाढा गएपछि उनले मसँग सोधे, के गर्छौ? मैले भने, अहिले केही गरिरहेकी छैन, भर्खरै हायर सेकेन्डरीको पढाइ पुरा गरेकी छु। हामी दुवै यसरी नै कुरा गरिरह्यौँ। उनलाई यति त थाहा भयो कि म कामको खोजी गरिरहेकी छु, तर उनले केही खास भनेनन्। मेरो घर आयो, त्यसैले मैले गाडी रोक्न भने। गाडी रोकिएपछि म ओर्लिएँ र धन्यवाद भने। उनले मलाई रोकिन भने र आफ्नो कार्ड दिए। उनले भने, यदि कामको खाँचो छ भने मेरो अफिसमा केही ठाउँ खाली छ, यदि चाहन्छौ भने एकपटक आएर हेर्नु। मैले कार्ड लिएँ, धन्यवाद भनेर घर गएँ। पहिले त मैले खासै ध्यान दिइनँ, तर राति सुत्ने बेला ती मानिसको याद आयो। मैले तुरुन्तै उठेर आफ्नो पर्सबाट त्यो कार्ड निकालेँ र हेर्दा त्यो कुनै सफ्टवेयर कम्पनीको कार्ड जस्तो लाग्यो। मैले त्यहाँ जाने सोचेँ, तर अर्को दिन शनिबार थियो, त्यसैले मैले आइतबार जाने तय गरेँ। आइतबार म चाँडै उठेर तयार भएर अटो लिएर त्यहाँ पुगेँ। त्यहाँ गएर हेर्दा त्यो धेरै ठूलो र शानदार अफिस थियो। मैले त्यही एक महिलाको नजिक गएर कार्ड देखाएँ। उनले मलाई नम्बर 1 कोठामा जान भनिन्। मैले कोठाको ढोका नजिक गएर भित्र आउने अनुमति मागे। भित्र छिर्दै हेर्दा त सामने तिनै मानिस थिए। उनले मलाई देख्ने बित्तिकै भने, ए तिमी आइगयौ, बस न। म बसेँ। उनले भने, पक्कै पनि तिमी कामको लागि यहाँ आएकी होलौ? मैले भने, हो हजुर। उनले मेरा सबै कागजपत्र जाँच गरेर भने, मलाई एक सेक्रेटरीको खाँचो छ, यदि तिमी यो काम गर्न सक्छौ भने तिमीलाई काम मिल्न सक्छ, डराउनु पर्दैन, तिमी बिस्तारै बिस्तारै सिक्नेछौ। मैले तुरुन्तै हुन्छ भने। उनले भने, सुरुमा तिमीलाई 21,000 दिइनेछ र पछि तिम्रो कामको आधारमा बढाइनेछ। उनी बोले, भोलिदेखि नै आऊ। म खुसी भएर भने, हुन्छ अवश्य। र त्यसपछि म घर गएँ। घरमा पनि सबै मानिसहरू धेरै खुसी थिए। अर्को दिनदेखि नै म काममा जान थालेँ, तर मलाई अलिकति पनि अनुमान थिएन कि यहाँबाट मेरो जिन्दगी पूर्ण रूपमा बदलिनेवाला थियो। समय बित्यो र 4 महिना कहिले बित्यो थाहा नै भएन। अब म बसका सबै काम सिकिसकेकी थिएँ र पुरा मेहनतका साथ काम गर्थे। केही दिनपछि मलाई केही यस्तो कुरा थाहा भयो कि मलाई विश्वास नै भएन। मलाई थाहा भयो कि पहिला पनि धेरै केटीहरू यहाँ काम गरिसकेका छन्, तर धेरै दिनसम्म कोही पनि टिक्न सक्दैनन्। अफिसका केही मानिसहरूबाट थाहा भयो कि मेरो बस केही रङ्गीन मिजाजका व्यक्ति हुनुहुन्छ, तर उनले मसँग अहिलेसम्म त्यस्तो केही गरेका थिएनन्, त्यसैले मलाई विश्वास भएन। म आफ्नो काम गरिरहेँ। एक दिन शनिबारको छुट्टी थियो, तर बसले भने कि केही काम छ, अफिसमा तिमी आउनुपर्छ। त्यस दिन म घरबाट अफिसको लागि निस्केँ। बाहिर धेरै तेज पानी परिरहेको थियो। मैले अटो लिएर हिँडेँ। फेरि अचानक अटोमा पानीको कारण केही खराबी आयो। धेरै प्रयास गरेपछि पनि अटो स्टार्ट नै भएन। मेरो अफिस त्यहाँबाट बस केही दूरीमा थियो, त्यसैले मैले सोचेँ कि किन न पैदल जाउँ र म छिटो छिटो हिँड्न थालेँ। तर पानी यति तेज थियो कि त्यहाँ पुग्दा पुग्दै म पुरै भिजिसकेकी थिएँ। म भित्र गएँ। बस मलाई देखेर बोले, ए तिमी त पुरै भिजिछौ, कस्ती केटी हौ, केही बेर रोकिनु पर्थ्यो। मलाई पनि समझमा आइरहेको थिएन कि के गरौँ, यहाँ त कुनै लुगा पनि थिएन मसँग। त्यस दिन म र बस बाहेक अरू कोही पनि अफिसमा थिएनन्। बसले मलाई एउटा टावल दिएर टाउको ढाक्न भने। म टाउको ढाक्न लागे। केही बेरपछि अचानक मेरो नजर बसतिर पर्यो। उनी मलाई हेरिरहेका थिए। बसले भने, जाऊ भित्रको कोठामा गएर लुगा सुकाऊ। र म कोठामा गएँ। त्यहाँ पंखा चलिरहेको थियो र आफ्नो लुगाहरू उतारेर मैले टावलले शरीर बेरे। आफ्नो भिजेका लुगाहरू मैले फैलाएँ ताकि केही सुकोस्। म त्यसरी नै टावल बेरेर टेबलमा बसेँ। अचानक ढोकामा आवाज भयो। मैले भने, हजुर सर। बाहिर उनी बोले, भित्र एउटा फाइल छ, त्यो मलाई चाहिन्छ। मैले डराउँदै डराउँदै ढोका खोले। बस मलाई धेरै नराम्रो र अनौठो नजरले हेरिरहेका थिए र म टाउको झुकाएर उभिएकी थिएँ। उनी भित्र आएर मेरा लुगाहरूलाई हेरे, फेरि फाइल हेर्न थाले र फाइल लिएर गए। केही बेरपछि बसको आवाज आयो, के गरिरहेकी छौ? काम पनि त गर्नु छ। म एक्लै के के गरौँला? मैले भने, म कसरी आउँ? लुगाहरू पनि अहिले भिजेका छन्। तब बस बोले, के भयो? टावल बेरेरै आऊ, यहाँ त को छ र तिमीलाई हेर्ने? म डराउँदै डराउँदै त्यहाँ गएँ। बस सोफामा बसेर ल्यापटपमा काम गरिरहेका थिए। उनी मलाई बोले, चाँडो यहाँ आएर बस र यो फाइलमा जे जे लेखेको छ त्यो भन, म सबै चाँडै त्यसमा लेखिदिन्छु। म उहाँको छेउमा डराउँदै बसेँ र फाइललाई आफ्नो काखमा राखेर उनलाई सबथोक बताउन लागे। मलाई धेरै लाज लागिरहेको थियो। म बारम्बार टावललाई मिलाउन खोज्दै थिएँ कि अचानक टावल खुलिहाल्छ कि। त्यही समयमा बसले आफ्नो खुट्टा मेरो खुट्टामा सटाए। म बिल्कुल स्तब्ध भएँ, तर केही बोलिनँ। मैले केही नभन्दा उनले मेरो फाइदा उठाएर अझ धेरै मसँग टाँसिएर बसे। अब मलाई धेरै डर लाग्न थालेको थियो, तर थाहा छैन किन म भित्र पनि केही अनौठो भइरहेको थियो। करिब 15 मिनटपछि बसले ल्यापटप बन्द गरेर भने, आज त कोही छैन, जाऊ तिमी नै चिया बनाएर ल्याऊ। म उठेँ र बाहिर किचनमा गएर चिया बनाउन लागेँ। चिया बनाएर जब म फर्केँ, बस त्यहाँ थिएनन्। मलाई केही अनौठो लाग्यो। टेबलमा चिया राखेर म भित्रको कोठामा गएँ। भित्र हेर्दा त म हेरेको हेरै भएँ। म तुरुन्तै फर्केर आएर डराएर सोफामा बसेर बसलाई आवाज लगाएँ, सर चिया बन्यो। उनी तुरुन्तै आएर मेरो छेउमा आएर बसे। यो घटनाले मेरो मुटु जोड जोडले धड्किरहेको थियो। मैले डराउँदै डराउँदै बसलाई चिया दिएँ। हामी दुवै चिया पिउन लाग्यौँ। उनले अचानक भने, राधिका तिमी धेरै सुन्दर छौ। म केही बोलिनँ, बस अलिकति मुस्कुराए। उनले चिया पिएर कप टेबलमा राखे र आफ्नो एउटा हात मेरो खुट्टामा राखिदिए। मैले चाँडै नै उनको हात हटाइदिए। तब उनी बोले, के भयो? म मौन थिएँ। उनी मेरो अझ नजिक आए। मलाई महसुस भइरहेको थियो कि उनले मेरो हात समाएर भने, राधिका म तिमीसँग एउटा कुरा भन्न चाहन्छु। मैले भने, हजुर सर भन्नुहोस्, के कुरा हो? उनी बोले, के तिमी आफ्नो यो जागिरबाट खुसी छौ? मैले भने, हो, र टाउको हल्लाए। उनी बोले, यदि तिम्रो नोकरी स्थायी गरिदिँदा कस्तो हुन्छ? मैले भने, सर यो त तपाईँमाथि भर पर्छ, म के भन्न सक्छु र? तब उनी भन्न लागे, म माथि होइन, यो त तिमी माथि भर पर्छ कि तिमी के चाहन्छौ, जागिर स्थायी होस् या फेरि टाइम पास नोकरी। मैले भने, त्यो कसरी? उनले मेरो हात दबाउँदै बोले, यदि मैले भने जस्तो तिमी गर्न राजी हुन्छौ भने भोलिदेखि नै तिम्रो जागिर यहाँ सधैँको लागि पक्का सम्झ। म सबै कुरा बुझिरहेकी थिएँ, तर पनि सोधिहालेँ, के गर्नुपर्छ मलाई? सरले जे बताए त्यो सुन्ने बित्तिकै तुरुन्तै मैले आफ्नो हात उहाँबाट छुटाएँ र भने, सर म त्यस्ती केटी होइन, यो सब म गर्न सक्दैन, तपाईँ यस्तो कसरी सोच्न सक्नुहुन्छ? उनी बोले, मेरो एउटा कुरा बुझ राधिका, यदि जिन्दगीमा अगाडि बढ्नु छ भने कतै न कतै त सम्झौता गर्नै पर्छ। म तिमीलाई जोर जबरजस्ती गरिरहेको छैन, जे हुन्छ तिम्रो मर्जीले हुनेछ र म तिमीलाई हरेक तरिकाले सहयोग पनि गर्नेछु। तिमी र तिम्रो परिवार एउटा राम्रो जिन्दगी बाँच्न सक्छौ, सोच। यति भनेर उनी उठे र भने, म बाहिर गएर स्मोकिङ गरेर आउँछु, यदि तिमीलाई मेरो कुरा मन्जुर छ भने रोकिनु, नत्र गइहाल्नु, म नराम्रो मान्ने छैन। अहिलेसम्म जसरी चलिरहेको छ सबै त्यसरी नै चलिरहनेछ। र उनी यति भनेर बाहिर गए। म एक्लै बसेर सोच्दै रहेँ कि के गरौँ। मनमा आयो कि गइहालौँ। त्यसै बेला मेरो मनमा आयो कि यदि मैले बसको कुरा मानिनँ भने उनले केही दिनमा नै मलाई जागिरबाट निकालिदिनेछन्। तब थाहा छैन फेरि जागिर मिल्छ कि मिल्दैन र घरको अवस्था पनि ठिक छैन। सानो बहिनीको पढाइलाई पनि हेर्नु छ। यदि म बसको कुरा मान्छु भने घर अझ राम्रोसँग चल्न सक्छ। म फर्केर आएर सोफामा बसेँ। केही बेरपछि बस आइपुगे र आउने बित्तिकै मलाई देखेर उनको अनुहारमा एक मुस्कान आयो। उनी बोले, तिमी गएनौ? मतलब तिमी मेरा शर्तहरू मान्न तयार छौ? म उहाँतिर हेरेर बोले, हो, तर तपाईँले पहिले मेरो जागिर पक्का गर्नुपर्छ। उनी बोले, हो बिल्कुल, भोलि नै सबै थोक भइहाल्छ। फेरि उनले मलाई आफ्नो कारबाट मेरो घरसम्म पुर्याए। घर पुगेर उनले मेरी आमालाई खुशखबरी दिए कि मलाई जागिरमा पक्का गरिदिएको छ र मेरो तलब 21,000बाट बढाएर 50,000 गरिदिएको छ। मेरो घरमा सबै धेरै खुसी थिए, तर उनीहरूलाई के थाहा थियो र कि म आज आफूलाई बेचेर आएको छु। यस्तै एक बिहान म अफिसको लागि तयार भइरहेकी थिएँ कि त्यही बेला बसको फोन आयो। उनले मलाई आफ्नो फार्म हाउसमा आउन भने। उनी बोले, घरमा भनिदिऊ कि 2-3 दिनको लागि बाहिर जानु छ। मैले आफ्नो झोलामा केही लुगा राखेर आमालाई बताएर सिधा त्यहाँ गएँ। म जान्दथेँ कि त्यहाँ पक्कै त्यही काम हुनेछ जसको लागि मैले यो जागिर गरेकी थिएँ। जब म त्यहाँ पुगेर भित्र गएँ, देखेँ कि केही अरू मानिसहरू पनि त्यहाँ उपस्थित थिए। मैले सोचेँ कि सायद कुनै मिटिङ होला। सबै मानिसहरू बसेर कुनै कामको बारेमा कुरा गरिरहेका थिए।
मिटिङ 2-3 घण्टासम्म चल्यो। मिटिङ सकिएपछि बसले फार्म हाउसको नौकरलाई बोलाएर उसलाई केही भने। ऊ तुरुन्तै किचनमा गयो र धेरै खानेकुराको सामान लिएर आयो, जसमा एउटा केक पनि थियो। बसले मेरो हातबाट केक कटाएर सबैले नास्ता गरे। यसपछि सबै मानिसहरू जान थाले। बस ती मानिसहरूलाई बाहिरसम्म छोड्न गए, जबकि म त्यहीँ बसिरहेँ। जब बस फर्केर आए, मैले देखेँ कि बाँकी सबै मानिसहरू गइसकेका थिए, तर तिनीहरूमध्ये कोही एकजना मानिस त्यहीँ रोकिएका थिए। बसले मसँग भने, फ्रिजबाट वाइन र ग्लास लिएर आओ। जब म वाइन र 2 ग्लास लिएर आएँ, तब उनी बोले, 2 ग्लास किन लिएर आयो? एउटा अरू लिएर आओ, तिमी पनि त छौ। मैले मना गर्दै भने, सर म पिउँदिन। तर उनले भने, रोज होइन, तर आज खास दिन छ, आज त पिउनै पर्छ। म केही बेर रोकिए, फेरि गएर एउटा अर्को ग्लास लिएर आएँ।
बोसले तिनै गिलासहरूमा वाइन र आइस हाले र मलाई एक गिलास दिए। वाइन मलाई धेरै तितो लागिरहेको थियो, तर कुनै किसिमले म पुरा पिएँ। तुरुन्तै मलाई नशा जस्तो लाग्न थाल्यो। ती मानिसले बोसको कानमा केही भने र बोसले मलाई नजिक आएर बस्न भने। ती मानिसले मेरो गिलास उठाए र आफ्नो हातले मलाई पिलाउन थाले। मैले बोसकोतिर हेरेँ, तब उनी बोले, ए कुनै कुरा छैन, पिउ, यदि उहाँ मायाले पिलाउँदै हुनुहुन्छ भने। मलाई यो सब धेरै नराम्रो लागिरहेको थियो। त्यही बेला बोसले भने, राधिका सुन, यो मानिस यहाँ 2 दिनसम्म रोकिनेवाला छन् र यिनको सेवाको लागि तिमीलाई यहीँ यिनको साथमा बस्नुपर्नेछ। म बोले, मतलब सर, मतलब यिनको हेरचाह गर्नु छ? बोस मुस्कुराउँदै बोले, बाँकी तिमी समझदार छौ नि। नचाहँदा नचाहँदै पनि मैले हुन्छ भन्नु पर्यो। बोस बोले, ल म अब जान्छु, यदि कुनै समस्या भयो भने मलाई फोन गर्नु। मैले टाउको हल्लाएँ, तर भित्रबाट मलाई अनौठो डर लागिरहेको थियो कि म कहाँ फसेँ। आज त्यो मानिस मलाई ठुलै नराम्रो नजरले हेरिरहेको थियो, जस्तै मलाई खाइ नै हाल्छ। बोसको माथि आज मलाई धेरै रिस आइरहेको थियो कि उनी मलाई यो मानिसको साथमा छोडेर गए। मेरो सबै नसा हावामा उडिसकेको थियो। नोकर पनि मलाई धेरै ध्यान दिएर हेरिरहेको थियो। जब मैले उसलाई नजिक बोलाएँ र उसको नाम सोधेँ, तब उसले आफ्नो नाम बिर्जु बतायो। ऊ कुनै गाउँको जस्तो लागिरहेको थियो। बोसको फार्म हाउस सहरबाट टाढा सुनसान इलाकामा थियो, जहाँ धेरै मानिसहरू आउँदा जाँदैन थिए। केही बेर कुरा गरेपछि नोकर पनि आफ्नो कोठामा गयो। त्यसपछि ती मानिसले आफ्ना गलत हरकतहरू सुरु गरिदिए। मैले मना गर्दा पनि उसले मसँग जबरजस्ती गर्न लाग्यो। जब म उठेर बाहिर जान लागे, उसले ढोका बन्द गरिदियो। म जोड जोडले चिच्याउन थालेँ। मेरो आवाज सुनेर नोकर दौडेर भित्र आयो। त्यो दरिन्दा मसँग मारपिट गर्न लाग्यो। त्यही बेला नोकरले एउटा टेबल उठाएर त्यो दरिन्दाको टाउकोमा बजाइदियो, जसले गर्दा ऊ त्यहीँ लड्यो। त्यसपछि ऊ त्यहाँबाट भाग्न लाग्यो। नोकरले उसलाई त्यहाँबाट भगाइदियो। यसपछि नोकरले मसँग भन्यो, मेम साहब, तपाईँ यहाँ किन आउनुभएको थियो? तपाईँलाई सायद थाहा छैन, यहाँ त धेरै दिनदेखि यस्तै चलिरहेको छ। त्यो बेचारा नोकरले आफ्नो जागिरको परवाह नगरी मलाई बचायो। त्यसपछि म त्यहाँबाट सिधा आफ्नो घर गएँ र आमाको नजिक गएर धरधली रुन लागे। जब मेरी आमाले मसँग सोध्नुभयो, मैले उहाँलाई सबै सच्चाइ बताइदिएँ। यसपछि मेरी आमाले भन्नुभयो, आगो लागोस् यस्तो जागिरलाई, हामीले यस्तो जागिर गर्नु छैन जहाँ बेबस महिलाहरूको फाइदा उठाइन्छ। मैले तुरुन्तै बोसलाई फोन गरेर रिसमा धेरै कुरा सुनाएँ र भने, मलाई तपाईँको जागिर चाहिँदैन। त्यसपछि आज पनि जब म त्यो कुरालाई याद गर्छु, मेरो मुटु हल्लिन्छ। हाम्रो समाजमा केही मानिसहरू यस्ता हुन्छन् जो आफ्नो व्यापार बढाउनको लागि कुनै पनि हदसम्म जान तयार हुन्छन्। उनीहरूलाई आफ्नो कामयाबीको अगाडि केही पनि देखिँदैन। त साथीहरू, यो थियो आजको कथा। उम्मिद गर्छु तपाईलाई यो कथा राम्रो लाग्यो होला। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। मिल्छौँ एउटा अर्को नयाँ कथाको साथ। तबसम्मको लागि धन्यवाद।